हेलो झोरले, नमस्ते सबैजनालाई। आज हामी चाहिँ कतै जान लागेको छौँ है त।
ल।
यति बेला चाहिँ हामी प्रेस मार्ग नारायणघाटमा छौँ।
ल ल, छिटो निस्किनु भयो, छिटो छिटो ल।
हाम्रो यात्रा चाहिँ चौकी डाँडासम्मको। ल, यतिखेर चाहिँ टक्क नाइट स्टेको लागि हाम्रो टोलीहरू चाहिँ चौकी डाँडातर्फको यात्रामा निस्किँदैछन् होइन। अहिले बेलुकाको करिब 5 बजेर 20 मिनट गइसक्यो होइन। हामी चाहिँ जाने तयारीमा छौँ। टक्क भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस् है त। ल।
यति बेला चाहिँ हामी नारायणघाट बजार लाइन्स चोकतिर छौँ।
टोलीहरू टक्क हामी।
सो अब चाहिँ ल हामी निस्केको। अब बाटो अब कस्तो छ, बर्खा मास छ, अब कस्तो कस्तो हुन्छ देखाउँदै जान्छ मैले। ल, यति बेला चाहिँ हामी आप्टारी हुँदै बाटो अगाडि बढ्दैछौँ है त।
ल, यतिखेर चाहिँ हामी यो भोले खोला पुलमा आइपुगेका छौँ। टक्क यो नजारा यहाँ खोला टक्क बढिरहेको छ होइन, बाढी आउँदैछ टक्क। ए, हाम्रो एउटा टोली यस्तो स्याट हान्छ है। ल, अनि यता म टक्क।
बाँकी टोलीहरू चाहिँ आउने क्रममै छन्। ऊ त्यही हाम्रै टोली हो नि। ल हामी चाहिँ अब टक्क यो ठाउँबाट चाहिँ हामी माथि चढ्छौँ है। हाम्रो चौकी डाँडाको लागि यहाँबाट 9 किलोमिटर माथि रहेछ। अब यता माथि होइन, हेरौँ के कस्तो हुन्छ, त्यो चाहिँ म तपाईँलाई देखाउनेछु। ल हाम्रो यात्रा सुरु, चौकी डाँडासम्मको यात्रा हाम्रो ठ्याक्क यहाँदेखि 9 किलोमिटर, 9 किलोमिटर बाँकी। के छोयो? स्ट्यान्ड हो। कुन कुन नदीको डोबा छ यो? यो चाहिँ टक्क हाम्रो चौकी डाँडा जाँदाखेरि चाहिँ देखिने दृश्य। कुन चाहिँ ऊ भएको? ल यो चाहिँ हाम्रो के भन्छ यो ठाउँलाई? घुमाउनेदेखि चाहिँ उता जाने बाटो यो चाहिँ है। ल यता टोलीहरू सबै माथि लागिसके।
3 किलोमिटर रहेछ त्यहाँ।
कतिको स्पिडमा छ अहिले? 26को। ल हाम्रो टक्क भरतपुरको भ्यू।
खोला त कति मिठो देखेको।
सानो एउटा फोटो च्याट्ट खिच्छ त उमा हाल्यो।
ल के लागेको पारा। आयो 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 आयो,
आइपुग्यो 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 आइपुग्यो।
तान्यो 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 तान्यो।
ल हाम्रो यात्रा चाहिँ निरन्तर थियो जारी। टक्क अहिले चाहिँ 7 बजेर 10 मिनट गयो। त्यतिखेर चाहिँ टक्क आइपुग्यौँ हामी। उताको चाहिँ टक्क हाम्रो भरतपुरको भ्यू टक्क देख्न सक्नुहुन्छ। अनि यहाँबाट टक्क देख्ने भ्यू भनेको यतै यो चाहिँ टक्क अघि आएको बाटोहरू, यिनीहरू चाहिँ बाटो चाहिँ बिजोगको छ होइन। ठाउँ पनि ठिक हो, ठाउँ चाहिँ अब तपाईँहरू नि आउँदै हुनुहुन्छ भने अरू टाइममा ठिक होला, बर्खा टाइममा चाहिँ गाह्रै पर्छ। ल टोलीहरू यता गएको छ नि, हेरौँ के कस्तो हुन्छ है त।
सही चोक कहाँ रे?
त्यो चाहिँ ऊ त्यो ठुलो बल्यो नि, त्यही हो सही चोक।
जे भन्छ नि भनिहाल्छु त।
यो नारायणघाट बजार, यताको टक्क टाढै पदमपुर। अब पारिपट्टि देवघाट। ल यो चाहिँ ठ्याक्कै हामी अहिले चौकी डाँडामा छौँ। यो ठ्याक्कै देखेको भरतपुरको एरिया हो, नारायणघाट अब भनौँ न सबै कुरा एरिया हो। अनि तपाईँहरूको यो ठ्याक्कै यतापट्टिको एरिया चाहिँ पदमपुर टाढी सबै कुरा हो है त। कस्तो राम्रो देखिँदो रहेछ कि। तर यो ठाउँ चाहिँ पुरा सुनसान छ है, फेरि खासै घर पनि छैन चौकी डाँडामा। धेरै माथिल्लो लेभलमा आउँछ हामी एक नाइट होमस्टेको लागि। तर ठाउँ चाहिँ बब्बाल छ। यो भनेको भरतपुरको एरिया भयो, यो भनेको अब कालिकाको एरिया भयो। बिचमा जङ्गल छ, टिकलेको जङ्गल। हाम्रो नारायणी नदी यताउता। यो सानो एरिया चाहिँ देवघाट हो। ल गुड मर्निङ, गुड मर्निङ। यो चाहिँ हो मर्निङको भ्यू, चितवनको नारायणघाटको मर्निङको भ्यू यो चाहिँ है त। देख्न सक्नुहुन्छ जङ्गल अनि नारायणी बगेको सल्लाह, यता हुस्सी लागिरहेछ। यतातिर देख्न सक्नुहुन्छ जङ्गल कति ठुलो छ। अनि त्यो देखिरहेको बजार हो नारायणघाट, भरतपुरको एरिया। अब यो नाइटको भ्यू देखिहाल्नुभयो हजुरहरूले। यो चाहिँ मर्निङको भ्यू हो है त। सो अब चाहिँ हामी अब फर्किनलाई रेडी भइसकेको छौँ।
पुरा हुस्सी लगायो।
अब फर्किन लागेको हामी चाहिँ राति बसेको यहीँ हो चौकी डाँडा।
के खायो?
हँ?
टन्कै हो।
सेती दोभान।